आएको छु, एकदमै धेरै खुसी लागेको छ। विशेष त भौतिक पूर्वाधार मन्त्रालय, विशेष गरी अहिले पूर्वाधार मन्त्रालय भनेर नामाकरण भएको छ। देशव्यापी रूपमा आफ्नो योजनाहरू कहाँ कसो छ भनेर हिँडिरहँदाखेरि, अनुगमनमा जाँदाखेरि आफ्ना जिल्लाका जनप्रतिनिधिहरू, मन्त्रीहरू को को हुनुहुन्छ उहाँहरूसँग समन्वय गरेर उहाँहरूले कार्यक्रमहरू गरिराख्नु भएको हुन्छ। अस्ति बेलुका चाहिँ खबर आयो दोलखा आउने भनेर। दोलखा आउने भनिसकेपछि यहाँ त माइती जिल्ला हो, माइती जिल्लाको हरेक एउटा चाहिँ रुख बुट्यानको पनि माया हुन्छ भनेर तपाईँहरूलाई थाहा नै छ। त्यसो भएपछि मान्यज्यूहरूसँग पनि कुरा भयो, जाउँ भन्ने कुराहरू भयो। अनि आउँदै गर्दाखेरि जे जति कुराहरू देख्यौँ, मैले देखेकै कुराहरू हो। जुन तपाईँहरूले सपना बोक्नु भएको थियो त्यो सपना मैले पनि बोकेकै हो। दोलखा जिल्ला जस्तो ठाउँमा जहाँ यसरी राष्ट्रिय स्वतन्त्र पार्टी अघिल्लो निर्वाचनमा पनि एक हिसाबको प्रयत्न त गरेकै हो नि, तर अघिल्लो निर्वाचनमा हामीले कस्तो नतिजा पाएको थियौँ, तर यो निर्वाचनमा चाहिँ यस्तो मत आयो कि हामीले कल्पना पनि नगरेको किसिमको मत आयो। त्यसको मतलब के हो भने दोलखा जिल्ला चाहिँ भित्रभित्रै तयार भइराखेको रहेछ भन्ने कुराको सन्देश पनि हो। र पार्टीको महाधिवेशन पनि भयो। पार्टीको महाधिवेशनबाट अहिले उपसभापतिको जिम्मेवारीमा पनि छु। पार्टी कमिटीले पनि कसरी काम गरिराखेको छ, तपाईँहरूको पनि के छ पार्टीप्रतिको भिजन भन्ने कुराहरू पनि हेर्ने र वस्तुगत अवलोकनहरू गरेर यसलाई चाहिँ कानुन निर्माणसँग कसरी जोड्न सकिन्छ भन्ने चाहिँ प्रमुख उद्देश्य राखेर दोलखा जिल्ला आउने मौका मिल्यो। अनि भर्खरै मन्त्रीज्यूले पनि जोड्नुभयो, सार्वजनिक खरिद ऐन जति अहिले विकास निर्माणका कुराहरू अवरोध भएको तपाईँहरूले देख्नुहुन्छ नि, यो चाहिँ कन्ट्र्याक्टरले अथवा चाहिँ सरकारले नचाहेर मात्रै भएको होइन नि, कति धेरै समस्याहरू थियो। त्यो समस्याहरू कानुन समाधान गर्न चाहिँ कोही पनि लागेन हिजोको दिनमा। जे कारणले गर्दाखेरि त्यो ढिला भइराखेको छ, जे कारणले गर्दा समस्या भइराखेको छ, त्यो कानुन समाधान गर्नमा हिजो कोही पनि लागेन। तर हामी आइसकेपछि त्यस निर्माण गर्ने हो भनेदेखि उद्देश्य मात्रै राखेर हुँदैन, त्यो उद्देश्यमा पुग्नको लागि त्यही तरिकाको कानुनी वातावरणहरू पनि सिर्जना गर्नुपर्छ। अहिले यो सरकारले आएपछि सबैभन्दा धेरै केही कुरामा प्राथमिकतामा राखेको छ भने त्यो कानुन निर्माणलाई प्राथमिकतामा राखेको छ। त्यस कारणले पहिलो काम हामीले आउँदा आउँदै एकदमै धेरै प्राथमिकतामा दिएर राखेको काम भनेको सार्वजनिक खरिद ऐन संशोधन हो, जसले गर्दाखेरि चाहिँ अहिले विकास निर्माणको ढोकाहरू नै अब नयाँ ढङ्गले खुलेको छ भन्ने कुरा तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु। त्यसमा मान्य मन्त्रीज्यू, प्रधानमन्त्री कार्यालय लगायत सबै मन्त्रीज्यूहरूबाट एउटा राम्रो समन्वय भयो। कानुन मन्त्रालयले त्यसलाई चाहिँ एकदमै राम्रोसँग समन्वय गरेर सार्वजनिक खरिद ऐन संशोधन गरेर एउटा विकास निर्माणको लागि बाटो खोल्यो भन्ने मलाई लाग्दछ। अरू त तपाईँहरूलाई मैले धेरै भन्नु केही पनि छैन। यो जिल्लामा भएका समस्याहरूको टिपोटहरू सभापतिज्यूले दिनै सक्नु भएको छ। सांसदज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई पनि पठाउनुहोस्, तपाईँहरूले पठाएका कुराहरू उहाँहरू मार्फतबाट पनि मन्त्रालय समक्ष च्यानलाइज भइहाल्छ। तर पालिकामा हुनुभएको, ओडामा हुनुभएको, कमिटीमा हुनुभएको साथीहरूको जिम्मा पनि के हुन्छ भने त्यहाँको आवाज के छ त, त्यो आवाज चाहिँ टिपोट गरेर आफ्नो माथिल्लो कमिटीसम्म पुर्याउने हुन्छ। माथिल्लो कमिटीले हामीसम्म ल्याइ पुर्याएन भनेदेखि चाहिँ माथिल्लो कमिटीको गल्ती, तर तपाईँहरूले तल्लो कमिटीमा चाहिँ के भइरहेको छ भनेर गाउँको त्यो वस्तुगत कुराहरू ल्याउन सक्नु भएन भने त्यो तपाईँहरूको गल्ती। त्यस कारणले गर्दाखेरि सबै पार्टीको साथीहरूलाई मेरो चाहिँ के निर्देशन छ भनेदेखि आफ्नो आफ्नो गाउँठाउँमा के के समस्या छ, सबै समस्याहरू जुन चाहिँ सङ्घीय सरकारले गर्नुपर्छ ती समस्याहरू टिपोट गरेर आफूभन्दा माथिल्लो कमिटीलाई दिनु होला। त्यो मार्फतबाट जिल्ला कमिटी हुँदै सांसदज्यूहरू हुँदै हामी कहाँ आइपुग्छ र त्यसलाई हामी क्रमशः समाधान गर्छौँ। देशको ढुकुटी त सानै छ, तपाईँहरूलाई थाहा नै छ। अब देश पुरै हामीले बनाउनु पर्नेछ। यो वर्ष कति सक्छौँ हामी गर्छौँ। हाम्रो टार्गेट अब 5 वर्ष हामीले सरकार चलाउँदै गर्दाखेरि चाहिँ एउटा लक्ष्य जुन हामीले बोकेको छौँ त्यो लक्ष्य चाहिँ हामी पुरा गरौँ भन्ने हो। निरन्तर रूपमा हामी लागि नै रहन्छौँ। तपाईँहरूलाई जे समस्या परे पनि हामी छौँ। नचाहिने कुराहरू, अनइथिकल कुराहरू, यो कुराहरू बोकेर नआउनु होला। राम्रो कुराहरू, जनताको कुराहरू बोकेर आउनुभयो, समस्या बोकेर आउनुभयो भने त्यो सधैँ समाधान हुन्छ। यो सरकार समाधान गर्नको लागि एकदम प्रयत्नशील छ। तर यसलाई चाहिँ यता पठाउने, उसलाई उता पठाउने, यसो गरिदिनु पर्यो, उसो गरिदिनु पर्यो, व्यक्तिगत कुराहरू जुन चाहिँ अलिकति त्यसले जनताको हित हुँदैन तर तपाईँको मात्रै हित हुन्छ भनेदेखि चाहिँ त्यस्ता कुराहरू प्रायः चाहिँ नलिएर आउनुहोस्। किन जनताको हितको कुरा मात्रै हामी गर्ने त्यो उद्देश्यमा अगाडि बढिराखेका छौँ।
अब आजको यात्रा हामी काठमाडौँ फर्किनेछ। दोलखा जिल्लामा हामी लगभग अब खुर्कोटको बाटो हुँदै सबै हेरेरै आइसक्यौँ। जति पनि एकदम क्रोनिक खालका समस्याहरू छन्, ती सबै टिपोटहरू पनि भइसके र वस्तुगत स्थिति के छ भन्ने कुरा पनि हामीलाई जानकारी भइसक्यो। अबको दिनहरूमा हामी त्यसलाई समाधान गर्न भरपुर प्रयत्न गर्छौँ नै। अब त्यही नै हो, तपाईँहरूको साथमा छौँ, ढुक्क भएर लाग्नुहोस्। अब स्थानीय चुनाव, प्रदेश चुनावहरू पनि आउँदैछ। पार्टीको उपसभापतिको हैसियतले चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने जे जे समस्याहरू तपाईँहरूले अहिले यहाँ राखिरहनु भएको छ नि, अहिले त हामी तीन तहको सरकार छ। कति कामहरू स्थानीय सरकारले गर्ने होला, कति प्रदेशले गर्ने होला, कति सङ्घीय सरकारले गर्ने होला। अहिले सबैको आशा चाहिँ अब सङ्घीय सरकारले धेरै गरिदियोस् भन्ने पनि छ, सङ्घीय सरकारले गर्छ पनि। त्यो सँगसँगै प्रदेश र स्थानीय तहको निर्वाचनमा पनि अब एकदमै जुन किसिमले तपाईँहरूले परिवर्तन ल्याउनमा सङ्घीय निर्वाचनमा भूमिका खेल्नुभयो, त्यो स्थानीय र प्रदेशको निर्वाचनमा पनि त्यही तरिकाको राम्रा मान्छेहरू, राम्रो साथीहरू टिमअप गर्नुहोस्, गाउँको समस्याको बारेमा चर्चा गर्नुहोस्, समाधान कसरी गर्ने तपाईँहरू सोच्नुहोस्, त्यो भिजनमा काम गर्नुहोस्। यदि सबै हामी एकै ठाउँमा आएर देश बनाउने अभियानमा काम गऱ्यौँ भनेदेखि देश बन्छ भन्ने मलाई लाग्छ। दोलखा जिल्ला मेरो माइती जिल्ला, तपाईँहरू सबैजनाको यो उपस्थितिको लागि मेरो हार्दिक धन्यवाद छ। मैले यति नै कुरा राखेँ। हस्, thank you.